आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। न्यायालय सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा र यहाँहरूलाई कुनै पनि विषयमा केही कुराहरू बुझ्न मन छ भने पनि हाम्रो स्क्रिनको तल फोन नम्बर दिएको छ, यहाँले फोन गरेर यी कुराहरू बुझ्न पनि सक्नुहुनेछ। यो भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। मसँग हुनुहुन्छ भाग्यनारायण बैठा। मैले यहाँलाई स्वागत गरेँ कार्यक्रममा।
नमस्कार, मेरो नाम भाग्यनारायण बैठा हो। घर चाहिँ रौतहट जिल्लाको देवाही गाविस वाडा नम्बर 9, अहिलेको देवाही गोनाही नगरपालिका वाडा नम्बर 4 मा मेरो घर हो। र म तराई स्वतन्त्र न्याय मञ्च नामक संस्थाको केन्द्रीय अध्यक्ष हुँ। र म 11 वर्ष जेल बसेर झुठा मुद्दामा अस्ति 2082 साल तेस्रो महिना 3 गते सम्मानित सर्वोच्च अदालतको आदेशबाट बन्दी प्रतिष्करणको रिटबाट मैले थुनामुक्त भएछु र नयाँ जीवन पाएको छु। हजुर।
11 वर्ष त जेल बस्नुभयो। 11 वर्ष जेल बस्नुको कारण चाहिँ के?
वादी नेपाल सरकारले कुनै पनि कानुनी राज्यको सिद्धान्त हो कि वादी नेपाल सरकारले कुनै पनि नागरिकलाई फौजदारी मुद्दा लगाउँछ भने परमा ऐन 2031 को दफा 25 बमोजिम वादी नेपाल सरकारले प्रमाण दिनुपर्छ, तथ्य प्रमाण दिनुपर्छ। सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 15-16 मा शनाखत गराउनुपर्छ, प्रमाण पेश गर्नुपर्छ। नेपालको संविधान 2072 को धारा 20 को उपधारा 5 मा कसुर प्रमाणित नभएसम्म कसुरदार मान्ने छैन भन्ने व्यवस्था छ। तर मेरो सवालमा अभियोजनकर्ताले मेरो राजनीतिक विपक्षीको बहकाउमा आएर झुट्टा कुरामा लागेर एउटा फर्जी कथा बनायो पुलिसले र त्यही फर्जी कथाको सपोर्ट गरेर अभियोजनकर्ताले मेरो विरुद्धमा मुद्दा दायर गर्यो, जुन सकले मिसिलबाट, मुद्देको मिसिलबाट देखिन्छ, एउटै मुद्दाको मिसिलबाट तीन थरीको कुरा निस्केको देखिन्छ। र म एक प्रबन्धमा परे जस्तो अपहरण तथा शरीरबन्धक मुद्दा म माथि लगाइएको थियो र अपहरणको शैलीमा मलाई नै पक्राउ गरेर राख्यो। मेरो घरमा साना साना नाबालक बच्चाहरू थियो, श्रीमती अनपढ थियो, अहिले पनि वडामा सदस्यमा निर्वाचित छन् तर अनपढ छ। तर म मुद्दामा प्रबन्धवश जब परेँ र केही मिडियाका साथीहरूले जुन गलत समाचार लेखिदियो, पुलिसले भ्रमपूर्वक अफवाह फैलाएर मुद्दा लगाइयो, त्यो कारणले मलाई कोही सपोर्ट गर्नेवाला मै
तपाईँले अपहरण गरेको होइन। तपाईँको भनाइअनुसार चाहिँ तपाईँले अपहरण गरेको होइन।
त्यो देखेको पनि होइन। अब यहाँनिर सुरु गर्छु। म 2070 सालमा रौतहट क्षेत्र नम्बर 3 बाट मोहन ठाकुरजीको तराई मधेस लोकतान्त्रिक पार्टी तत्कालीन पार्टीबाट म संविधान सभाको चुनावमा प्रत्यक्षतर्फ भाग लिएको थिएँ। त्यति बेला विपक्षीको ठेटबाट असुरक्षित थिएँ। म मोहन ठाकुरजीलाई, पार्टी अध्यक्ष मोहन ठाकुरजीलाई जानकारी गराएका थिएँ। त्यसपछि तत्कालीन प्रहरी प्रमुख उपेन्द्र कान्त अर्यालजीलाई पनि जानकारी गराएका थिएँ, म यसरी असुरक्षित छु, केही पुलिसले पनि षड्यन्त्र गरिरहेछ। अनि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला दाईलाई जानकारी गराएका थिए। उहाँले दिलेन्द्र बडु र कृष्ण सिटोलालाई हाम्रो जिम्मा लगाएको थियो हाम्रो समस्या हेरिदिनलाई, उहाँले सहानुभूति राख्नुभएको थियो। र जुन प्रहरी कार्यालयबाट म असुरक्षित थिएँ अपराध अनुसन्धान महाशाखाबाट, उसलाई विपक्षी बनाएर प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, पुनरावेदन अदालत पाटनमा उजुरी दिएको थिएँ, मानव अधिकार आयोगमा उजुरी दिएको थिएँ। यति यी हुँदाहुँदै पनि सुरुमा एउटा ठगी मुद्दा लगायो 2070 साल माघ महिनाको 25 गते, 10वां महिना। त्यो मुद्दामा कोही विपक्षीहरू गएन,
तर मैले फेरि तपाईँसँग कुरा गरेँ। तपाईँले यो कुराहरू गरिरहँदाखेरि तपाईँ त दोषी नै भएको प्रमाण भयो नि त अहिले, होइन र?
दोषी भएको प्रमाण भएन।
किनभने तपाईँ त 11 वर्ष जेल बसेरै आइसक्नुभयो
मैले बन्दी प्रतिष्करणको रिट,
होइन? तपाईँ 11 वर्ष त जेल बसेर आउनुभयो नि, होइन?
हजुर,
तपाईँलाई के लाग्छ, दोषी भएको प्रमाण भयो जस्तो फिल हुँदैन?
मैले यस मुद्दामा 71 सालमा जेल परेको छु। नेपाल सरकारलाई 71 सालदेखि 2 दर्जनभन्दा बढी उजुरी गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा दर्ता गराएको छु, सभामुखजीको सचिवालयदेखि राज्य व्यवस्था समितिमा।
होइन, तपाईँले दर्ता गर्नुभयो, उहाँहरूले चिठी पनि काट्नुभयो, यहाँ चिठीहरू पनि छन् होइन, जस्तो चिठीहरू पनि आए, यहाँ तपाईँका कुराहरू पनि आए होइन, यहाँ सबै कुराहरू छन्।
अच्छा, छानबिन, न्यायिक छानबिनको लागि
यहाँ जस्तो भक्तपुर जिल्ला अदालतले लेखेको यो चिठी पनि छ होइन, तपाईँको यो सर्वोच्च अदालतले यो लेखेको यो आदेश बमोजिम थुनामुक्त गरिदिनु भनेको चिठी पनि छ होइन। तर यो भनिरहँदाखेरि जस्तो यो गृह मन्त्रालयले लेखेको चिठी पनि छ मसँग होइन, यो होइन तपाईँले क्षतिपूर्ति त माग्नुभयो, तर आरोप त यहाँले स्वीकार्नु छ कि स्वीकार्नु न भन्ने कुरा मात्र हो।
क्षतिपूर्ति सहितको लेखेछ। त्यो आरोप मैले स्वीकार्नु कुरै भएन, किन नेपाल सरकारको अभियोग दाबीबाट पनि त्यो आरोप पुष्टि हुँदैन। मसँग यहाँ पुनरावेदन अदालतको, जिल्ला अदालतको फैसला छ, सर्वोच्च अदालतको फैसला छ। यसमा के भनिएको छ भने हजुरको यहाँ 27 गतेको बरामदी मुचुल्का खानतलासी मुचुल्का प्रतिवेदन बनाएछ, अनि कि 14 गते मान्छे अपहरण भएको कथा बनाइएछ, 27 गते बरामद भएको, अनि यही 26 गते बुझिलिएको भने भनिएछ एउटै मिसिलमा। अनि 26 गते बुझिलिएको यहाँ 23 नम्बर पेजमा उच्च अदालतको फैसलाको 23 नम्बर पेजमा के भनिएछ भने यहाँ 26 गते मान्छे बुझेको काठमाडौँमा, त्यसलाई फेरि बुझ्नको लागि 27 गते बारा जिल्ला कलैया गएछ। त मेरो भनाइ हो, हजुरहरूले पनि सामान्य कानुनको जानकार हुनुहुन्छ, विद्वान हुनुहुन्छ। कुनै पनि मान्छे घटना घट्छ भने एउटा मितिमा घट्छ, दुईटा मितिमा दुई जिल्लामा घट्दैन। यहाँ दुई जिल्लामा घटेको देखाउँछ। त्रुटिपूर्ण अनुसन्धानको भरमा भुलवश होस् चाहे जे होस्, अदालतले मलाई सजाय गर्यो। अदालतको सम्मान गर्नु हम सम्पूर्ण नागरिकको दायित्व हो। तर मैले जुन झुठा मुद्दामा 11 वर्ष जेल जीवन बिताएँ, मेरो चाहना छ कि आइन्दा कुनै पनि नेपाली नागरिक झुठा मुद्दामा जेल जीवन बिताउन नपरोस्। र हुन त नेपालको गृहमन्त्रीले, नेपालका महान्यायाधिवक्ताले, उच्च पदस्थहरूले गएर जेलको निरीक्षण गरेछ, उहाँहरूले पुष्टि गरेछ कि नेपालको जेलमा 50% मान्छे निर्दोष छ, झुठा मुद्दामा छ।
तपाईँ 11 वर्ष जेल सजाय भोगिसकेपछि अहिले आएर तपाईँ के भन्दै हुनुहुन्छ, म निर्दोष थिएँ, मलाई चाहिँ राज्यले पनि ठग्यो, पुलिस प्रशासनले पनि ठग्यो, मैले अपहरणै नगरेको मान्छेलाई लगेर 11 वर्ष थुनो भनिसकेपछि त यो कुरा त प्रस्ट्याइदिनु न मलाई भन्न खोजेको।
मलाई राजनीति आस्थाको ही आधारमा बन्दी बनाइयो, न्यायालयले भुलवश सजाय गर्यो, न्यायालयलाई सम्मान गर्दै गर्नु हामी सबैको दायित्व हो। तर यो नेपाल सरकारको जुन प्रतिवेदन छ नि,
न्यायालयले तपाईँलाई सजाय दियो, 11 वर्ष राख्यो, त्यो चाहिँ भुल गरेको न्यायालयले तपाईँलाई?
भुलवश त्रुटिपूर्ण प्रतिवेदन, अभियोजनकर्ताको त्रुटिपूर्ण प्रतिवेदनको आधारमा, आधारहीन प्रतिवेदनको आधारमा तथ्य नफेलाइकन मैले
सुन्नु न, सर्वोच्च अदालतले तपाईँलाई 11 वर्ष थुन्यो, सर्वोच्च अदालतले 11 वर्ष तपाईँलाई थुन्दाखेरि सर्वोच्च अदालतको गलत त्यहाँ त्यो विषयमा गलत भयो, मलाई त्यो बुझाइदिनु त।
सर्वोच्च अदालत गलत होइन, सर्वोच्चको सम्मान हामी सबैले गर्नुपर्ने हो र सर्वोच्च अदालतले नै बन्दीको रिट जारी गरेर मलाई छोडिदियो, म अदालतलाई सम्मान गर्छु। यहाँ जुन नेपाल सरकारको प्रतिवेदन छ नि, यसैमा देखाइरहेछ म एकजना व्यक्तिलाई तिनवटा पार्टीको नेता बनाइएछ, जुन कि कुनै डकुमेन्ट पेस छैन, एउटा मान्छे अपहरण भएछ र दुई जिल्लाबाट दुई मितिमा बरामद भएछ।
तपाईँ त
यही प्रतिवेदनबाट देखिन्छ, यही हिसाबले यहाँ न्यायाधीशले सही गरेको प्रतिवेदनबाट देखिन्छ। यो प्रतिवेदनलाई पनि सम्मान गर्दै म न्यायिक लडाइँ लडिरहेको अवस्था छ र यो मैले दफा 99 को उजुरी दिएछु।
मैले फेरि तपाईँसँग अलिकति कुरा गरेँ, तपाईँलाई तिनवटा पार्टीको नेता बनाइयो भन्नुभयो नि, कुन कुन पार्टीको नेता बनाइएछ तपाईँलाई?
एउटा भूमिगत पार्टी डन नेपाल, जुन नेपालैमा छैन, भूमिगत पार्टीको नेता हो भने मुखैको आरोप लगाएर थुनिदियो। एक मधेस तराई फोरमको केन्द्रीय उपाध्यक्ष हो रे भनेर 71 सालको मितिमा, जबकि त्यो मैले कुनै पनि पार्टीको केन्द्रीय कमिटीमा थिएन। अच्छा, दोस्रो तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय नेता हो रे, जब तराई मधेस लोकतान्त्रिक पार्टीको टिकटबाट मैले चुनाव लडेको थिएँ, त्यो निर्वाचनमा भाग लिएको परिचय पत्र सहित पेश गरेको थिएँ। अच्छा, अर्को कुरा एउटै घटनामा वादी नेपाल सरकारको जुन वादीको सरकारी गवाह छ नि, उसले एकजनाले 12 जना घटनामा हो भनेको छ, एकजनाले 7 जनाको नाम भनेछ, जाहेरीवालाले 5 जनाको नाममा जाहेरी दिएछ, अभियोजनकर्ताले पछि गएर 10 जनाको नाममा अभियोग पत्र दर्ता गरेछ। र वादी नेपाल सरकारको जुन सरकारी गवाह हुन्छ नि वादीको, त्यसले सबैको किटान गरेर नाम खुलाएर दिएछ, अनि अभियोजनकर्ताले पुलिसले त्यो नाम ठेगाना प्रमाण नष्ट गरेर नाम मात्र उल्लेख गरेर दिएछ। यहाँ मैले दफा 99 को उजुरी मैले गृह मन्त्रालयमा महान्यायाधिवक्ताज्यूको कार्यालयमा दिएछु। यो दफा 99 को उजुरी अगर गलत हुन्छ भने उल्टै कारवाही भोग्न पर्नुहुन्छ। यहाँ मसँग अपराध संहिता छ, मुल्की अपराध संहिता 2074 छ। यहाँ हजुरको चाहिँ यहाँ दफा 99 को व्यवस्था छ। दफा 99 मा के लेखेछ भने यहाँ बदनियतपूर्वक कुनै पनि मान्छेलाई फसाइयो भने यहाँ बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने, कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोजन गर्न नहुने यहाँ व्यवस्था छ। बदनियतपूर्वक यो मुद्दा चल्यो चाहे जेसुकै अवस्थामा हो, यदि यो सकलै मिसिलबाट देख्छ कि बदनियतपूर्वक फसाइएको छ भने यो दफा बमोजिम कैद सजाय हुन्छ। जस्तो मलाई जिल्लाले 14 वर्ष कैद तोकियो, अभियोजनकर्ताले यो मुद्दामा 7 वर्ष र थप सरकारका पदाधिकारी भएको कारणले 4 वर्ष 7 4 11 वर्षको कैद सजाय हुनुपर्छ। राज्य यदि इमान्दार छ, सरकार इमान्दार छ, जनतालाई न्याय दिन चाहन्छ भने म निवेदकको सवालमा अविलम्ब न्यायिक समिति बनाउनु पर्छ।
कसलाई कारवाही गर्ने? अब यो विषयमा तपाईँ अब कसलाई कारवाही गर्न चाहनुहुन्छ?
यो विषयमा मुद्दा लगाउने,
अनि तपाईँ कसलाई कारवाही गर्न चाहनुहुन्छ? तपाईँको
यो विषयमा यो मुद्दाको सवालमा यो कानुन बमोजिम अभियोजनकर्तालाई र अनुसन्धान
को तपाईँले चाहिँ त्यो जुन भन्दै हुनुहुन्छ नि, आरोप लगाइरहनु भएको छ, यसले चाहिँ जुन किसिमले चाहिँ सजाय भोग्नुपर्छ, यसले चाहिँ मलाई चाहिँ फसायो भन्ने खालको कुरामा चाहिँ तपाईँ कसको नाम लिन चाहनुहुन्छ त्यो विषयमा चाहिँ?
तत्कालीन मुद्दा लगाउने बेला जुन सरकारी वकिल थियो अभियोजनकर्ता, उहाँलाई सजाय हुनुपर्छ, कारवाही हुनुपर्छ। र तत्कालीन प्रहरी अधिकारीहरू जुन वास्तविक कसुरदारलाई जोगाएर मुद्दा झुट्टा अनुसन्धान गर्यो, जाहिरीवालालाई, यी सबैले कारवाही हुनुपर्छ। यहाँनिर एउटा पनि फेरि
यो होइन नि, जस्तो मलाई सजाय दिए मैले चाहिँ कारागार बस्नु पर्यो, अब मलाई सजाय दिनेले चाहिँ दोषी हुनुपर्छ भन्ने खालको तपाईँको त्यो विचार त होइन नि।
मेरो चारवटा माग छ मुख्य रूपमा। यहाँ
के के माग छ सुनौ न, तपाईँको माग सुनौ त के के छन्?
न्याय परिषद नियमावली बमोजिम त हामी न्याय परिषदमा लड्छौँ, यो फरक विषय भयो। यो अपराध संहिता बमोजिम, संविधान बमोजिम नम्बर 1 मा अभियोजनकर्ता, अनुसन्धान अधिकारी, जाहिरीवाला र वादी नेपाल सरकारको गवाह जुन झुठा गवाह दिएछ सकले मिसिलबाट देखिन्छ, त्यसमाथि छानबिन गरेर कारवाही हुनु पर्यो। एक, मैले 11 वर्ष भोगेको जेल जीवनको र मेरो 11 वर्ष जेल जीवनपछि मेरो नाबालक बच्चाहरू जुन एकदम दुःखद अवस्थामा पुग्यो, मैले भोगेको पीडाको क्षतिपूर्ति उचित मूल्याङ्कन गर्नु पर्यो। राज्य सरकार सुशासनको पक्षमा छ भने यो माग सम्बोधन गर्नु पर्यो।
तेस्रो,
तेस्रोमा राज्यले एउटा प्रतिबद्धता गर्नु पर्यो कि आइन्दा कुनै पनि फौजदारी मुद्दाको तथ्य अनुसन्धान होस्, त्रुटिपूर्ण अनुसन्धान गर्ने अधिकारीले दण्डित हो, कुनै पनि निर्दोष नागरिकलाई झुटा मुद्दामा फसाउनु हुन्न भन्ने एउटा यो गर्नु पर्यो।
चौथो के छ?
चौथोमा राज्यले, सरकारले, म सरकारको प्रधानमन्त्रीज्यूको कार्यालयमा, गृह मन्त्रालयमा, सभामुखजीको यहाँ, राज्य व्यवस्था समितिमा सबै ठाउँमा मैले उजुरी दिएको छु। यो उजुरी मार्फत जुन एउटा समिति बनाएर अविलम्ब छानबिन गरेर राज्यले महसुस गरेर जहाँ मै दोषी देख्छु भने फेरि मलाई जेल हाल्नु पर्यो, होइन भने
तपाईँ एउटा कुरा नि, तपाईँ त राज्यसँग पनि नजिक भएको व्यक्ति, मैले बोल्न मिल्छ या मिल्दैन होइन, तपाईँ त राज्यका व्यक्तिहरू, राज्यका एक किसिमले भन्नुपर्दा लिडरहरू जति छन् ती लिडरहरूसँग नजिक भएको मान्छे होइन तपाईँ?
मैले राज्यसँग नजिक होइन र
यहाँ त केपी ओलीसँग, हाम्रो प्रधानमन्त्री केपी ओलीसँग पनि त नजिक भएको मान्छे हो। मलाई केही कुराहरू त यहाँले अलिकति प्रश्न न, के छ?
यस्तो छ, म मेरो दृष्टिकोणमा मेरो हृदयले हामी सम्पूर्ण नेपाली जनता दाजुभाइ हौँ, सबैले सम्मान गर्छौँ, समृद्ध नेपाल होस्।
होइन, साधारण नागरिक जस्तो तपाईँ हुनुहुन्न। साधारण नागरिक जस्तो अहिले हाम्रो यो कार्यक्रममा एउटा गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि एउटा गरिबले न्याय पाउनलाई जति सहज जति गाह्रो हुन्छ त्यो अवस्थाको तपाईँ होइन।
किन होइन भन्नुहुन्छ भने तपाईँले त धेरै राज्यका निकायका धेरै व्यक्तिहरूसँग तपाईँ नजिक हुनुहुन्छ।
यो मैले जनताको हकमा काम गर्दा गर्दै नजिक भएको हुँ र यसलाई म नजिक मान्दैन। देशमा शान्ति होस्,
तपाईँको नामका सिम पनि केही नेताहरूले चलाएको अवस्था थिए,
यो कुरा पछिको कुरा हो।
हो या होइन त्यो भन्दिनँ, हो या होइन?
मैले अब कुनै समयमा धेरै सहयोग गरेको हुँ। मैले यही चाहेको,
होइन, तपाईँको नामको सिम कसैले चलाउनु भएको हो कि होइन मलाई बुझाइदिन, त्यो चाहिँ बुझाइदिनु एकचोटि, के भन्नु
यो फरक विषय हो, संवेदनशील विषय हो।
होइन?
र अर्को कुरो के छ भने मेरो एउटै चाहना हो, म कहिले पनि मधेसी हुँ भन्ने फिलिङ गरेन। म नेपाली हुँ, म नेपाली हुँ, नेपाल आमाको सन्तान हुँ, नेपालमा
होइन, यहाँ तपाईँलाई कसैले तपाईँ मधेसी हो भन्ने खालको कुरा त ल्याएको छैन। अहिले यो प्रसङ्गमा कसैले ल्याएको छ त छैन नि।
छैन छैन छैन।
तपाईँ नेपाली नागरिक भएपछि, नेपालको एउटा नागरिक भइसकेपछि ऊ त स्वतः नेपाली भयो नि, होइन र? यहाँ जातीय कुरा त कसैले पनि ल्याएको छैन। मैले यो भन्न चाहेँ तपाईँलाई, तपाईँ एउटा राज्यको यति नजिक भएको व्यक्ति, तपाईँको नामको सिम राज्यका ठुला नेताहरूले चलाएको अवस्था छ होइन? तर तपाईँ जस्तो व्यक्तिले न्याय नपाउँदाखेरिको चाहिँ गम्भीर विषय चाहिँ मैले सोध्न खोजेको मात्र हो। तपाईँले किन न्याय पाउन सक्नु भएन, जबकि राज्यका सबै व्यक्तिहरू एक किसिमले भन्नुपर्दाखेरि तपाईँ सबैसँग नजिक हुनुहुन्थ्यो, तपाईँको घरमा आउँथे, तपाईँको पार्टीमा आउँथे, तपाईँको कार्यक्रममा आउँथे ती व्यक्तिहरू, होइन?
त्यो त हजुरले रिपोर्टर्स क्लबको रेकर्ड हेर्नुहुन्छ, विभिन्न मिडियाको रेकर्ड हेर्नुहुन्छ भने त्यहीँबाट पुष्टि हुन्छ। तर के भयो भने यो सतीको श्राप लागेकै देश हो, यति हुँदाहुँदै मलाई 11 वर्ष जेल राखियो। यही कुराको प्रश्न, मलाई के कारण जेल राखियो, यही कुराको प्रश्न जनतालाई जवाब दिनुपर्छ सरकारले।
के तपाईँलाई जेल हाल्नलाई राज्य नै लागेको हो त?
मेरो राजनीतिक प्रतिद्वन्द्वीको झुट्टा निर्देशनमा लाग्यो। र यो फौजदारी मुद्दाको सवालमा के हुन्छ भने एउटा पुलिसको अधिकृतले नि मुद्दा उठान गरिदिन्छ भने पुलिसको अधिकृतले भोलि त्यो मुद्दालाई काट्ने कलमले सामान्य राष्ट्रपतिज्यू अथवा सामान्य प्रधानमन्त्रीज्यूले पनि सक्दैन। जस्तो हजुरलाई उदाहरण बताउँछु, नेपालको संविधान 2072 को धारा 276 मा आम माफीको व्यवस्था छ, तर पनि त्यो जघन्य मुद्दालाई आम माफी दिँदैन। यदि कोही पुलिस सबै दोषी हो भने होइन, पुलिसमा राष्ट्रसेवक पनि हो, तर यदि कोही पुलिसको मानिस गलत नियतले कोही व्यक्तिलाई फसाइदिन्छ जबरजस्ती करनी मुद्दामा फसाउने बित्तिकै 10 वर्ष सजाय हुन्छ। अनि 10 वर्ष सजाय भइसकेपछि म हजुरलाई 2 मिनट समय दिउँ, 10 वर्ष सजाय भइसकेपछि जबरजस्ती करनी मुद्दाको सजायलाई काट्ने संविधानमा व्यवस्था छैन।
तपाईँले यो भनिरहँदाखेरि
त यहाँनिर मैले के भन्न खोजेँ भने एउटा पुलिसले कलम चलाइदियो भए, अधिकृतले कलम चलाइदियो भए, गलत कलम चलाइदियो भए त्यो प्रधानमन्त्रीज्यूले पनि काट्न सक्नुहुन्न।
तपाईँको भनाइअनुसार त यदि पुलिस प्रशासनले चाहिँ कुनै एउटा कलम चलाइदियो भने जो पनि जेल जान्छ भन्न खोजेको तपाईँले?
गलत अनुसन्धान गरिदियो भए,
उनले नियत गलत देखायो भने जो पनि जेल जाने भए
गलत नियत देखाइदियो भए जान सक्छ मजाले।
भनेपछि यो तपाईँले लगाएको आरोप त होइन नि। जस्तो
आरोप होइन, जुन नजिरले मलाई थुनिएछ, जुन प्रमाणले थुनिएछ, त्यो भोलिको दिनमा आउने दिनमा नेपाल देशमा जो कोही नागरिकलाई थुन्न सक्छ। मेरो विरुद्धमा कुनै पनि प्रमाण पुष्टि नभएको अवस्थामा पोलिग्राफलाई मात्र प्रमाण लगाइयो।
गरिबले न्याय पाउन कति गाह्रो छ भन्ने प्रसङ्गमै जान चाहेँ मैले, कस्तो गाह्रो छ मलाई बुझाइदिनु न।
गाह्रो छ। अब धेरै असहाय मान्छे परेछ जसको एउटा कागजपत्र लिएर खट्ने मान्छे छैन। नेपाल सरकारले राख्ने हो भने एउटा वैतरणी वकिल राख्दछ। वैतरणी वकिलको सङ्ख्या कस्तो छ भने एउटा सर्वोच्च अदालतमा 2 जना वैतरणी वकिल मात्र छ। उसले देशभरको मुद्दा हेर्नुपर्ने हो। कुन उच्च अदालत पाटनमा 1 जना वैतरणी वकिल मात्र छ, दिवाकर पुडी भन्ने एउटा साथी छ एउटा, त्यो पनि वरिष्ठ होइन, कनिष्ठ हो। अच्छा, वैतरणी वकिलको सङ्ख्या भनेको जब उच्च अदालतमा हजुरको 28-30 जनाभन्दा बढी न्यायाधीशज्यूहरू हुनुहुन्छ, मान्य न्यायाधीशहरूज्यू, मुद्दाको चाप यति छ, उसले ज्यादा कैदीबन्दीको मुद्दा हेर्छ, असहाय व्यक्तिको मुद्दा हेर्छ, तर एकजना वकिल साहबले कतिजनाको मुद्दा हेर्छ? असहाय गरिब मान्छेहरूको मुद्दा हेर्ने र खर्च पनि हुँदैन, वकिल साहबहरू पनि सिरियस लिँदैन, वैतरणी वकिलको सङ्ख्या कम हुन्छ।
र बिना पैसाको वकिल साहबहरूले मुद्दा हेर्दैन, सायदै कोही कोही वकिल साहबहरूले सहानुभूति राखेर मुद्दा हेरिदिन्छ। त्यसैले न्याय पाउने बढी गाह्रो छ,
गरिबले न्याय पाउन गाह्रो छ।
गाह्रो छ। फाइल पुग्छ, पेशीको चाप हुन्छ, विभिन्न हुन्छ। गरिब जनताको न्यायमा सक्षम पहुँचको बहुत कम सम्भावना छ। यसप्रति म सरकारको ध्यान आकर्षण गराउँछु, यसलाई वृद्धि गर्नुपर्ने हुन्छ।
के सुधार गर्नुपर्ने कारण कुराहरू के के रहेछन् मलाई बुझाइदिनु अलिकति। त्यहाँ सुधार गर्नुपर्ने सरकारले चाहिँ के के कुराहरूमा सुधार गर्नुपर्ने आवश्यक देखिन्छ त्यहाँ?
यसमा सुधार गर्ने अवस्थामा जस्तो सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशहरू राख्नु, के अरे वरिष्ठ वकिलहरू राख्नु पर्यो मुद्दा हेर्नलाई। वैतरणी वकिल जुन हुन्छ नि त्यसको सङ्ख्या वृद्धि गर्नु पर्यो, दुईजनाले हुँदैन, कमसेकम 20 जना वैतरणी वकिल नियुक्त गर्नु पर्यो नेपाल सरकारले। त्यो पनि अधिवक्ता र वरिष्ठ अधिवक्ता राख्नु पर्यो, दुईजनाले हेरेर हुँदैन। काठमाडौँ जिल्ला अदालतमा हजुरको थुप्रो मान्य न्यायाधीशहरू छन्, 30 भन्दा माथि नै छ र एकजना वैतरणी वकिल छ। एकजनाले कति यो काठमाडौँको उपत्यका भेलीभरको कारागारको मुद्दा हेर्छ, भेलीभरको जनताको मुद्दा हेर्छ। त यसमा काठमाडौँ जिल्ला अदालतमै कमसेकम 15-20 जना वैतरणी वकिल राख्नु पर्यो। त यसलाई गरी अलिक बजेट बढाएर यसलाई सुधारमा ल्याउनु पर्छ।
अनि कारागारभित्र चाहिँ कस्ता कस्ता कैदीहरू रहेछन् तपाईँले देख्दाखेरि?
कारागारभित्र विभिन्न अभियोगमा परेको छ, कोही घटना घटाएर पनि गएका छन्,
कोही अपराधी गरेर गएका पनि छन्
जो बकाइदा सुर्कारेको छ र कोही प्रबन्धमा फसेर पनि गएको छ। र अहिले के छ भने जस्तो एउटाले कुनै लागु औषधको व्यापार गरिरहेछ सानो, अब उसको 10 जनासँग मोबाइल, एउटा मोबाइलमा त 10-20 जनाको कन्ट्याक्ट भइरहन्छ दिनमा, सामान्य कुराले पनि त पुलिसले समात्दाखेरि सबैलाई ल्याउँछ, लपेटिदिन्छ। र अर्को कुरो पेसावर अपराधीहरू के गर्छ भने आफू जोग्नका लागि आफू त फस्यो, आफ्नो मान्छे जोगाउनको लागि मुखले पोलिदियो भयो, जबकि पोलको कोही भ्यालु छैन। परमायन 2031मा सहअभियुक्तको पोलको स्थान दिएको छैन। पोलको साथ अन्य तथ्य प्रमाणबाट पुष्टि हुनु पर्यो भने व्यवस्था छ।
र यो कुरा चाहिँ प्रश्न पारिदिएको हुन्थ्यो भन्ने खालका केही कुराहरू मैले छुट्याएँ, तपाईँलाई केही भन्नु छ?
मैले नेपालको संसदवादी पार्टीहरू, नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य प्रतिपक्षी दलका नेताज्यू र सामान्य राष्ट्रपतिज्यू, सम्पूर्ण राजनैतिक दल र नेपाली जनता, न्यायप्रेमी र सञ्चारकर्मी र जुन कानुनविदहरू छ उहाँहरूसँग विनम्र आग्रह गर्छु कि फौजदारी मुद्दाको सवालमा एउटा यस्तो कानुन ल्याओस् कि मुद्दा सर्वोच्चसम्म पनि पुगेपछि यदि वादी अथवा प्रतिवादीले फेरि अनुसन्धानको माग गर्यो भने त्यो कानुनी व्यवस्था हुनु पर्यो, अनुसन्धान हुनु पर्यो। जस्तो विभिन्न देशमा छ, सुप्रिम कोर्टमा मुद्दा गइसकेपछि पनि माग गर्छ कि यसमा यो त्रुटिपूर्ण छ श्रीमान, यसमा अनुसन्धान हुनु पर्यो, यसलाई फेरि छानबिनमा जानु पर्यो, सरजमिन मुचुल्का हुनु पर्यो, सरजमिन हुन्छ। तर हाम्रो देशमा छैन। मेरो एउटै लक्ष्य हो कि झुठा मुद्दामा झुठा भरम तथ्यहीन प्रमाणको आधारमा कसैले फसाउन नहोस्, कुनै व्यक्ति जेल जीवन बिताउन नपरोस्। म छातीमा हात राखेर भन्छु, यो घटनामा यो प्रमाणबाट यो कागजबाट म दोषी देख्दैन, तर पनि 11 वर्ष जेल जीवन बिताउन बाध्य भए। मलाई रातोरात कहिले झापा पुगाइदियो फेरि प्रशासनले मेरो विपक्षीको निर्देशनमा। म मुटुको बिमारी 5 वर्ष गङ्गालालमा उपचार गराएँ, यति दुःख पीडा भोगेको छु कि हदैसम्मको। म एक यो नयाँ कपडा लगाएको छु भने मैले पैसावाला हुँ भने होइन, मेरो कपडाको रेट बढीमा यो 4000 रुपियाँको हो। अब म देशको लागि काम गरेको मान्छे हुँ, म जस्तो योगदान दिएको मान्छेहरू देशमा भयो भने पुरस्कार दिन्थ्यो, तर नेपाल सरकारले झुट्ठा कुरामा लागेर मलाई थुन्यो। यसको अहिले पनि यो मुद्दा टुङ्गे छैन, विचाराधीन अवस्थामा छ फरार प्रतिवादीको। म महान्यायाधिवक्ताज्यूको कार्यालयमा अस्ति आफै गएको थिएँ, प्रधानमन्त्रीज्यूको कार्यालयमा दुईचोटि गइसकेँ, उहाँको सल्लाहकारसँग भेटिसकेँ, के भन्छ किरण पौडेलजीसँग भेटेर निवेदन दर्ता गराएको छु, दर्ता नम्बर मसँग छ। गृह मन्त्रालयमा भर्खर अस्ति गएको थिएँ, राज्य व्यवस्था समितिमा गएको थिएँ, मैले धाइरहेछु अहिलेसम्म। यो तथ्य प्रमाणले जुन विरोधाभास छ, एउटै मुद्दाको मिसिलमा 3 किसिमको जुन कुरा लेखिएछ त्यसले मेरो मन पोल्छ कि मलाई बदनियतपूर्वक फसाइयो, नजान हिरासतमा मलाई यातना दियो, यो औँला मेरो भाँचिएछ, तथ्य भन्दैछु म, हिरासतमा मलाई यातना दियो पुलिसले।
यो अवस्था छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई, आदरणीय केही नेतालाई हदैसम्मको मैले मान्थेँ। मेरो अध्यक्षतामा कईपल्ट आएछ, यहाँसम्म कि तीजको कार्यक्रममा सामान्य प्रधानमन्त्रीज्यू र देशका प्रथम महिला राधिका सक्याज्यू उहाँहरू एकदम आएर दिदीबहिनीसँग नाच्नु भएछ, सबै छ। त म न्यायिक जाँचको माग गर्दैछु। अहिले पनि सरकारहरू इमान्दार छ भने मेरो मुद्दामा न्यायिक समिति गठन गरिदेओस्। म सम्माननीय प्रधान न्यायाधीशसँग विनम्र आग्रह गर्छु कि एउटा समिति गठन गरेर न्याय परिषदबाट न्यायिक जाँच गराइदिऊ। म अपिल गर्न चाहन्छु। म बदनियतपूर्वक जेल जीवन बिताएको छु। यो म हजुरको टेलिभिजनबाट म अपिल गर्न चाहन्छु। योभन्दा बढी बोल्न चाहँदैन म।
कति पीडा पाउनुभयो तपाईँले त्यो 11 वर्षमा?
हदैसम्मको पीडा पाइए। मलाई कहिले भीमफेदी, कहिले सिन्धुपाल्चोक, म गौर कारागारमा गएँ, गौर कारागारमा बोलायो, तर त्यहाँ गएर के खेल भयो कि यसलाई मधेसको कुनै पनि कारागारमा नराखौ रे, यसलाई झापा पुगाउँ, यो केपी ओलीको मान्छे हो। अनि म जेल परेछु, केपी ओलीले मलाई केही सहयोग गरेको छैन, म केपी ओलीको मान्छे भए, म त आम जनता छु, म सबैसँग न्याय मागिरहेछु। म सरकारसँग एउटा यो पनि अपिल गर्छु, हाम्रो देशको असलगन राजनीति छ, हाम्रो देश स्वतन्त्र छ, भगवान बुद्ध माता जानकी जन्मेछ यहाँ, यो देशमा सबै मिलेर देश बनाऊ। आज जति युवाहरू विदेश गएर दुःख भोगिरहेछ, हामी मिलेर देश बनाऊ। प्रतिशोधमा कसैले जेलमा नहालौँ, झुठा मुद्दामा नफसाउँ, राजनीति प्रतिशोधमा। आज त्यो खेल भइरहेछ, राजनीति प्रतिशोध साधिरहेछ सरकार प्रमुखले।
त्यो 11 वर्षमा कस्तो कस्तो दुःखहरू भयो तपाईँलाई, कस्तो समस्याहरू आए,
म भन्दैछु हदैसम्मको
कस्तो हद भनेको के भयो, के भयो? कुटियो तपाईँलाई?
यातना पनि भोगेछु, मैले यातना भोगेछु।
कुटियो तपाईँलाई? कुटियो त्यहाँभित्र?
यहाँ मुल्की अपराध संहिता छ, यसमा दफा 167 68 मा के भनेछ भने कारागारमा हिरासतमा परेको व्यक्तिलाई यातना दियो, अमानवीय व्यवहार गर्यो भने उसले जीवनमा जहिले पनि मुद्दा हाल्यो भने त्यो मुद्दा लागू हुन्छ, त्यो प्रुफ छ। राज्यले चाह्यो भने मलाई यातना दिने मान्छेहरूमाथि पनि कारवाही हुनुपर्छ।
त्यहाँभित्र पनि यातना पाउनुभयो तपाईँले?
म यातना पनि पाइएँ र म आफ्नो आँखाको अगाडि पनि देखिरहन्थेँ, अरू साथीले पनि पाइरहन्थ्यो। यो उजुरी बाजुरी गर्ने त हजुरहरूले यो पनि सोच्नुहुन्छ ढिलो किन कुरा आयो। मैले उजुरी पठाइरहन्थ्यो, कहिले उजुरी नपठाइदिने, कहिले के गरिदिने, कहिले अब काठमाडौँमा आए न्यायिक प्रक्रियामा जाउँ, अदालतलाई गुहारौँ गरे, फेरि अर्को जिल्लामा सरुवा गर्थ्यो। यहाँ सेन्टर जेलमा आएँ अनि उच्च अदालतको माननीय मुख्य न्यायाधीशहरू निरीक्षणमा आउनुभयो। संविधानमा संवैधानिक व्यवस्था छ, सालमा एकपल्ट आउनुहुन्छ। त्यहाँ पनि सेन्टर जेलको भद्र जेलमा अहिलेका माननीय मुख्य न्यायाधीशज्यू लालबहादुर कुँवर र हेमन्त रावल श्रीमान आउनुभयो र त्यहाँ माइकमा बोल्ने हजारौँ कैदीको बिचमा मौका पाइए। पहिला पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीज्यू बोल्नुभयो, सबै कुरा राख्नुभयो, श्रीमानहरूले टिप्पणी गर्नुभयो, मैले पनि आफ्नो कुरा राखेँ। अनि एउटा पेपर हजुरलाई जो दिएछु त्यस्तो पेपर दिएँ, उहाँहरू अध्ययन गर्नुभयो र उच्च अदालतको मुख्य श्रीमानबाट पनि मैले सहयोग पाएँ, उहाँले पनि लेखेर पठाउनु भयो सर्वोच्चमा। अहिले अब सामान्यत अदालतले म प्रति सहानुभूति राखेर न्याय दिनुभयो। अब राज्यले मैले यति योगदान दिएछु राज्यका लागि, यति
के दिनुभयो तपाईँले योगदान चाहिँ के दिनुभएको छ राज्यलाई?
विभिन्न अन्तर्क्रिया कार्यक्रम गराएर विभिन्न राजनेताहरूलाई राखेर देशमा भ्रष्टाचार निवारण हुनुपर्छ, गणतन्त्र लागू हुनुपर्छ, सबै जात जातिको आपसी सद्भाव कायम हुनुपर्छ, जातीय नारा लिएर हिँड्नु हुँदैन, देशमा शान्ति हुनुपर्छ, समृद्ध हुनुपर्छ, बेरोजगारी समस्या समाधान हुनुपर्छ। यो विषयहरूमा सबैभन्दा बढी अन्तर्क्रिया कार्यक्रम गराएँ। यी सबै गराउँदा गराउँदै पनि जुन मैले दुःख भोगेँ, जेल जीवन भोगेँ, त्यसको उचित क्षतिपूर्तिको मूल्याङ्कन गरेर सरकारले दिनुपर्छ। 11 वर्ष भोगेँ मैले। म बाहिर हुँदाखेरि मभन्दा जुनियर नेताहरू त मन्त्री मेयर के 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 भइसक्यो, तर
तपाईँलाई पनि मन्त्री हुन इच्छा थियो?
मैले के मलाई मौका भयो भने म त देशको प्रधानमन्त्री बनिदिन्छु। मेरो अधिकार छैन, संविधानले मलाई अधिकार दिएछ। अनि म एउटा किसानको छोरा भएर म राजनीति गरेको कारणले डाहामा मलाई
तपाईँलाई यस्तो लाग्दैन कतै मैले राजनीति गर्ने, म राजनीतिमा जब प्रवेश गरेँ र म राजनीतिमा लागेँ भनेरै चाहिँ मलाई 11 वर्ष जेल हालियो जस्तो लाग्दैन?
राजनीतिमै लागेको,
यदि तपाईँ राजनीतिमा लाग्नु नथ्यो भने तपाईँ जेल नपर्न पनि सक्नुहुन्थ्यो नि, के भन्नुहुन्छ?
राजनीतिमा नलागेको भए नपर्न सक्थ्यो, त्यो पक्का कुरा हो। पहिला म गभर्मेन्ट व्यवसाय गरिरहन्थ्यो, 150 जना मान्छे काम गर्थ्यो।
तपाईँ व्यवसाय गरिरहेको मान्छेलाई चाहिँ राजनीतिमा चाहिँ किन इन्ट्रेस्ट लाग्यो त फेरि?
अब यो देशको लागि जनताको लागि केही गरौँ भन्ने मलाई इन्ट्रेस्ट लाग्यो।
सबै राजनीति गर्ने साथीहरूले धेरै कमाएको देखेर, राम्रा गाडी चिल्ला गाडीमा चढेको देखेर, सुकिला लुगा लगाएको देखेर चाहिँ तपाईँलाई पनि राजनीति गर्न मन लाग्यो
होइन, यो देखेर होइन, मैले यो सवालमा एउटा कविता म भन्न चाहन्छु। यो देश डुब्न लागेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश डुब्न लागेछ, हामी सबै मिलेर बचाइलिउँ। यो देश डुब्न लागेछ, हामी सबै मिलेर बचाइलिउँ। यो देशमा एकजना राजनेता छ भने मलाई खोजेर देखाइदिउँ।
छैन?
छैन राजनेता, अवसरवादी गुटको पार्टीको राजनेता छैन, छैन राजनेता। अहिले पनि मौका छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी राजनेता बन्न सक्नुहुन्छ। अहिले पनि मौका छ, माननीय सभापति नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाजी राजनेता बन्न सक्नुहुन्छ। अहिले पनि समय छ, माननीय पुष्पकमल दाहाल प्रचण्डजी माओवादी पार्टीका अध्यक्ष राजनेता बन्न सक्नुहुन्छ। या तिनैजना त नीति निर्माण गरिरहेछ, बाँकीजना त समर्थन गरिरहेछ। तर बाँकीलाई पनि अपिल गर्छु, तपाईँहरू राजनेता बन्नुहोस्, व्यक्तिको पार्टीको गुटको नेता नबन्नुहोस्। र नयाँ पुस्तालाई पनि भन्छु कि तपाईँहरू इमान्दारीपूर्वक देशको राजनीतिबाट पछि नहट्नुहोस्।
उहाँहरू त राजनेतै नै हो नि, उहाँहरूले त राज्यको लागि त धेरै गर्न खोजिरहनु भएकै छ। अहिले जस्तो शेरबहादुर देउवालाई राजनेतै भनिन्छ, प्रचण्डलाई पनि राजनेता भनिन्छ, हाम्रो केपी शर्मा ओलीलाई पनि राजनेता भनिन्छ। उहाँले त देशको लागि गरिरहनु भएकै छ नि। तर तपाईँ राजनीतै छैनन् भन्नुहुन्छ, फेरि यहाँ त अर्को जटिलता सिर्जना भएन र?
राजनेता हो, तर राष्ट्रनेता राजनेता एउटा फरक परिभाषा हो। राष्ट्रनेता जुन हुन्छ नि राजनेता, त्यसलाई विभिन्न समान हुन्छ र ऊ पार्टीको गुटको विभेद गर्दैन कहिले पनि। पार्टी
भनेपछि तपाईँलाई राजनीति अझै पनि गर्नु छ, मन्त्री बन्ने तपाईँको एउटा सपना छ।
यो मन्त्री संसद कुनै पदमा जानु त्यो बेग्लै कुरा हो। म चाहन्छु म एउटा राजनेता बन्नु, जनताको सेवामा लागौँ।
अब यो कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आयौँ होइन, के भन्नुहुन्छ?
अब म एउटा नयाँ जीवन पाएर मुटुको बिमारी भएर पनि गङ्गालालमा उपचार गराएको थिएँ, बाल बाल बचे, मेरो एन्जियोग्राफी पनि भएको थियो। यी सबै पाएर 11 वर्ष सङ्घर्ष गरेर, रोगसँग सङ्घर्ष गरेर, शत्रुसँग मुद्दासँग सङ्घर्ष गरेर आइयो, जितेर आइयो र नयाँ जीवन पाएर आइयो र जनताको र राज्यको बिचमा आइयो। यहाँको टेलिभिजनमा मलाई बोल्न मौका दियो, यसको लागि म यहाँहरूलाई सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अन्तमा मेरो यही भनाइ हो कि हाम्रो देशमा शान्ति होस्, कोही जनता न्याय पीडित नहोस् र कोही युवा बेरोजगार भएर पिएचडी गरेर मास्टर डिग्री लिएर पनि बेरोजगार भएर रोडमा नहिँड्नुहोस्। नेपालको संविधानले फ्री शिक्षा फ्री उपचारको व्यवस्था गरिएछ, न्यायको त कुरै छोड्नुहोस्, फ्री पाउने व्यवस्था हो। तर मैले 4 वर्षको बालिकाको लागि 8 दिनदेखि उपचारको व्यवस्था हुनुपर्छ भन्ने धाइरहेको छु। त्यो 4 वर्षको बालिकाको 1 वर्षदेखि उपचार भइरहेछ, 30-35 लाख रुपियाँ लाग्ने हो। अब गरिबलाई खाने व्यवस्था छैन, हामी चन्दा उठाएर दियौँ। म यही चाहन्छु कि यहाँ नेपालमा सुशासन कायम होस्, विकृति अन्त होस्, सबै राजनेता एक ठाउँमा मिलेर जनताको काममा लागोस्, देश विकासमा लागोस्, सामाजिक न्यायको स्थापना होस्।
हुन्छ हुन्छ, समय दिनुभयो, यहाँ हाम्रो टेलिभिजनसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
म हजुरहरूलाई पनि विनम्र नमस्कार गर्दैछु, सम्पूर्ण देशवासीलाई नमस्कार गर्दै आफ्नो दुई शब्द यहीँ छोटाउँदै नमस्कार।
हुन्छ, आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँहरूले हामीलाई केही कुराहरू भए सच्याउने कुराहरूलाई पनि अगाडि बढ्नलाई मौका दिनुहोला भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।